युनाइटेड क्रिस्टियन वेलफेयर सोसाइटी अफ सिक्किमका नवनिर्वाचित अध्यक्ष रिङ्कु तेञ्जिङ लेप्चालाई आज रम्फूमा भव्य स्वागत जनाइयो। उनी आफ्नो व्यक्तिगत कामले दिल्लीमा रहेको अवस्थामै गत 26 अगस्तको दिन चुनाव सम्पन्न भएको थियो भने उनको अनुपस्थितिमा पनि उनले बहुमतले आफ्नो जित निश्चित गरेपछि आज उनका समर्थक तथा सिक्किमभरिका विभिन्न जिल्लाका पास्टर साथै विश्वासी र क्रिस्चियन समुदायका मानिसहरूले रम्फूमा उनलाई भव्य स्वागत जनाएको छ। यस अवसरमा उनले आफ्नो सम्बोधनमा सिक्किम यस्तो राज्य हो जहाँ क्रिस्चियन समुदायलाई स्वतन्त्र रूपमा आफ्नो धर्म पालन गर्न छुट दिएको छ, जसको निम्ति सरकारले गरेको पहल अति नै सराहनीय रहेको बताउँदै उनले यसको निम्ति सरकारलाई आभार प्रकट गरेका छन् भने आफूलाई यो पदको निम्ति विजय गराउनको निम्ति योगदान दिने सम्पूर्ण पास्टर गुरुजन र सम्पूर्ण समर्थक साथै सहयोगीहरूलाई आभार प्रकट पनि गरेका छन्। उनलाई आज रम्फूदेखि गान्तोकसम्म विशेष र्याली मार्फत स्वागत गरिएको थियो भने ओमेगा चर्च गान्तोकमा उनलाई चुनाव आयोगद्वारा प्रमाणपत्र दिएको थियो भने पुरानो समितिद्वारा उनलाई कागजपत्र हस्तान्तरण पनि गरिएको थियो। Bureau report, Ramphu.
नमस्कार। र हामीले आज विशेष गरिकन यो खास कार्यक्रमको उद्देश्य चाहिँ के भन्दाखेरि UCWSS अथवा युनाइटेड क्रिस्चियन वेलफेयर सोसाइटी अफ सिक्किमका 9 पल्टका अथवा नवनिर्वाचित प्रेसिडेन्ट महोदय पास्टर रिङ्कु तेन्जिङ लेप्चा दिल्ली गएका थिए। उहाँको कतिवटा कारणवशले गर्दा अनि हाम्रो अस्ति 26 तारिक भोटिङ भएका थिए अनि उहाँको अनुपस्थितिमा पनि उहाँ इलेक्टेड हुनुभयो। त्यस कारणले गर्दा आज उहाँ आउनुभएको कारणले गर्दा हामीले यो रिसेप्सन एउटा प्रोग्राम उहाँलाई उत्साहको निम्ति राख्यौँ र उहाँ आउनु भएर हामीले रिसेप्सन यहाँ रम्फू चेकपोस्ट अथवा टुरिज्म लजमा हामीले गरेको छौँ र हामीले गर्न पाएका छौँ। र सिक्किमे जति पनि इसाई हाम्रो पास्टर गुरुबाहरू सारा सिक्किमे 6वटा डिस्ट्रिक्टबाट इसाई समुदायहरू यहाँ आइकन रिप्रेजेन्टेटिभ गरेर उहाँलाई भव्य रूपमा स्वागत गरेको छ। र त्यस पश्चात जब यहाँ हाम्रो आज जुन प्रकारको भेटघाट उहाँलाई welcome गरेको बादमा हामी अब यहाँबाट गान्तोकतर्फ जाँदैछौँ र गान्तोकमा हामी सिङताम हुँदै माथि विशेष ओमेगा चर्चमा हामी पुग्नेछौँ र अब यहाँबाट गइकन ओमेगा चर्चमा पुगेर पनि हाम्रो त्यहाँ एउटा सानो कार्यक्रम उहाँलाई विशेष गरिकन चिफ इलेक्सन कमिसनबाट उहाँलाई जितेको एउटा अथवा विनर भएको सर्टिफिकेट पनि प्रदान गरिनेछ। त्यहाँ हामी धन्यवादको सानो एउटा कार्यक्रम गरिनेछ। त्यस पछाडि जतिजना हाम्रो इसाई समुदायका पास्टर गुरुबाहरू मण्डलीहरू सबैजना एकसाथ खटे उहाँहरूलाई एउटा भोजनको तयार पनि गरेको छ। त्यस पश्चात प्रार्थना गरेर हामी बिदा हुनेछौँ। र आज यो जुन चाहिँ कार्यक्रम जाँदै गर्दाखेरि हाम्रो बाइक र्याली पनि छ, त्यस पछाडि हाम्रो गाडीहरू हुनेछ र हामीलाई पुलिस विभागबाट पनि स्काउट गरेर हामीलाई लाँदै हुनुहुन्छ र एकदमै उत्साहजनक हाम्रो सबैजना इसाईहरू जागरुकताको साथमा आएको छ। यहाँलाई एक मुष्टमा फेरि यहाँ इसाई मण्डलीलाई पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ र तपाईँ सम्पूर्ण मिडियालाई पनि thank you so much.
नमस्कार। विशेष गरेर आजको दिन यहाँनिर हामी यो रम्फूमा भेला हुनुको विशेष मकसद चाहिँ के छ भने हामी जुन चाहिँ UCWSS यानि कि युनाइटेड क्रिस्चियन वेलफेयर सोसाइटी अफ सिक्किमको नवनिर्वाचित हाम्रो प्रेसिडेन्ट महोदय आदरणीय पास्टर रिङ्कु तेन्जिङ लेप्चाज्यू उहाँ अहिले आउँदै हुनुहुन्छ। उहाँ चाहिँ दिल्लीमा उहाँको श्रीमतीको ट्रिटमेन्टको लागि जानुभएको थियो र फर्केर आउँदै हुनुहुन्छ। अनि हामी उहाँलाई बधाई स्वरूप उहाँलाई हामी welcome गर्दै यहाँनिर भेला भएको छ। अनि मेरो नाम चाहिँ पास्टर जकरिया राई अनि म साउथ डिस्ट्रिक्टबाट बिलङ गर्दैछु र साउथ डिस्ट्रिक्टको सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु अनि आगामी दिनको लागि यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार अनि जय मसीह। विशेष गरिकन आज हामी रम्फूमा सारा सिक्किमबाट नै यहाँ भेला भएका छौँ। आज भेला हुनको मुख्य उद्देश्य र कारण चाहिँ आदरणीय पास्टर रिङ्कु तेन्जिङ लेप्चाज्यू जो नव UCWSS को अध्यक्ष बन्नमा उहाँ सफल हुनुभयो। उहाँको घरेलु समस्याको कारणले गर्दा उपचारको निम्ति उहाँ दिल्ली जानुभएको थियो, तर पनि उहाँको अनुपस्थितिमा नै सिक्किममा उहाँ अध्यक्ष चुनिनुमा सफल हुनुभयो। यस कारणले गर्दा हामी हर्षको साथमा उहाँलाई बधाई दिनको निम्ति हामी विशेष गरिकन आज यहाँ आएका छौँ। हजुरहरूलाई धन्यवाद।
हजुर, सबैजनालाई जय मसीह, नमस्कार। र हामी एकदमै यो समय उत्साहित छौँ। हामी सम्पूर्ण गान्तोक डिस्ट्रिक्टका पक्षबाट हामी यो रम्फूमा नवनिर्वाचित हुनुभएका हाम्रो पास्टर रिङ्कु तेन्जिङ लेप्चालाई हामी स्वागत गर्नका लागि हामी भव्यताको साथमा हामी यस कार्यक्रमलाई शोभा बढाउनका लागि हामी गान्तोक को पक्षबाट हामी रम्फूमा आएका छौँ।
नमस्ते, जय मसीह। म आशिष सुब्बा है, पाक्योङ डिस्ट्रिक्टको फर्मर UCWSS CEC member र नवनिर्वाचित हाम्रा अति आदरणीय पास्टर रिङ्कु तेन्जिङ लेप्चाज्यूलाई हामी हाम्रो डिस्ट्रिक्टको तर्फबाट हामी हार्दिक उहाँलाई स्वागत गर्न चाहन्छौँ। साथै हामी धेरै धेरै उहाँलाई बधाई दिन चाहन्छौँ। Thank you.